Back to our new video. र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई प्याटर्नको बारेमा भन्न खोजेको चाहिँ हाम्रो नेस्टेड लुपको बारेमा चाहिँ हामी डिस्कस गर्ने है। नेस्टेड लुप पहिला सुरु फर्स्टमा हामी बुझौँ है। नेस्टेड लुप भनेको के हो त्यो? नेस्टेड लुप भनेको तपाईको लुपभित्र पनि लुप, लुपभित्र नि के हुन्छ, लुपभित्र पनि लुप, लुप इनसाइड लुप, लुपभित्र नि लुप। के जस्तो तपाईँको एउटा लुप रन भइरहेको हुन्छ, लुपभित्र नि के हुन्छ, नेक्स्ट अर्को लुप के भने रन गरिदिने, ओके न। यो चाहिँ हाम्रो के भयो, नेस्टेड लुप भयो है। यसको डेफिनेसन्स अनलाइनतिर खोज्नु मजाले भेटाउँछ। सो धेरै ढिला नगरी आजको क्वेसनतिर जाउँ है। आजको हाम्रो क्वेसन्स के छ भन्दाखेरि चाहिँ हाम्रो यो आज देखाएको यो प्याटर्न्सहरू चाहिँ हामीले के भन्छ अरे सी प्रोग्रामिङको थ्रुबाट, लुपको थ्रुबाट चाहिँ हामीले जेनेरेट गर्ने है। यता देखाउनु भएको छ यो प्याटर्न। आज कतिवटा क्वेसन छ, 1 2 3 4 5 6, 6वटा क्वेसन छ। यो चाहिँ हामी सल्भ गरौँ है। बेसिक आइडियाहरू दिन्छु म, यो इक्जाममा क्लास 11 को लागि इम्पोर्टेन्ट हुनसक्छ, पछि पछि यो कन्सेप्टको लागि चाहिँ इम्पोर्टेन्ट छ है। ठिक छ ल। अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि थिङ्स टु, अहिले यसलाई कमेन्ट गरौँ, things to understanding, UNDR understand गरौँ है। के के कुरा चाहिँ बुझ्न आवश्यकता छ, के के कुरा बुझ्न आवश्यकता छ भन्दाखेरि फर्स्टमा चाहिँ हामीले नेस्टेड लुपको लागि दुईटा लुप, टुवटा लुप के गर्नुपर्ने हुन्छ, रन गर्नुपर्ने हुन्छ अथवा चलाउनु पर्ने हुन्छ। सो हामीले त्यसको लागि चाहिँ एउटा हामीले के गरौँ, एउटा हामीले आई भन्ने एउटा लुप चलाऊँ, लुपलाई रन गरौँ, ओके न, चलाऊँ। त्यसपछि अर्को भनेको चाहिँ नेक्स्ट सेकेन्डमा चाहिँ हाम्रो जे भन्ने एउटा भेरिएबल बनाऊँ, त्यसलाई चाहिँ के गर्ने, रन गर्ने, ओके न। पहिला सुरु आई भन्ने भित्र चाहिँ के, आईको भित्र चाहिँ के हुन्छ हाम्रो जे भन्ने लुप के हुन्छ, रन भइरहन्छ है। यो चाहिँ हाम्रो फर्स्ट कुरा हो। र सेकेन्ड कुरा बुझ्नुपर्ने भन्दाखेरि चाहिँ नम्बर रो र कोलम, जस्तै हाम्रो के हुन्छ अरे कोलम, COLUMN, कोलमको बेसिसमा चाहिँ के हुन्छ, लुप के हुन्छ, रन हुन्छ है। लुप के हुन्छ, रन हुन्छ कोलमको बेसिसमा। भन्न खोजेको चाहिँ यो कोलमको बेसिसमा चाहिँ के हुन्छ, लुप रन हुन्छ, ओके न। जस्तै right and left hand side. अर्को भने चाहिँ के हुन्छ हाम्रो थर्ड कुरा बुझ्नुपर्ने भने चाहिँ RIGHT right and LEFT left SI side of PATTN प्याटर्नलाई के गर्ने, चेक गर्ने, ओके न। यति तिनवटा कुरा मात्र बुझ्नुपर्ने हो होइन। राइट एन्ड लेफ्ट साइडको प्याटर्नलाई के गर्ने, चेक गर्ने। दुईवटा लुप चाहिन्छ, एउटा I loop बनाऊँ, अर्को चाहिँ के हुन्छ, जे लुप। यसमा चाहिँ हामी के लुप युज गर्छ, फर लुप युज गर्ने, वाइल do while केही युज हुँदैन है। यसमा चाहिँ हाम्रो के हुन्छ, फर लुप युज हुन्छ है। ल ठिक छ ल, यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। यसलाई अहिले के गरौँ, कमेन्ट डाउन गरेर चाहिँ तल लाग्छ, तलतिर पुऱ्याइदिउँ ल, ल तलतिर पुऱ्याइदिउँ है। अब चाहिँ हाम्रो कोड सुरु गरौँ है। फर्स्टमा हाम्रो प्याटर्न छ, यो प्याटर्न बनाउनु पर्छ है। सो यो प्याटर्न बनाउनको लागि हामीले के गर्नु पर्यो, पहिला सुरु चाहिँ बेसिक सिन्ट्याक्स लेखौँ है। Hashtag include stdio.h int main। यो भिडियोलाई सेयर गरिदिनु होला साथीभाइहरूलाई। ल ठिक छ ल। अब यो प्याटर्न बनाउनु पर्यो होइन, भनेपछि यो के गर्ने, पहिला सुरुमा यो कन्डिसन अघि जस्तै फर्स्टमा के हुन्छ, दुईवटा लुप बनाउनु पर्यो एउटा, हो क्या न, दुईवटा लुप के हुन्छ, रन गर्नुपर्ने हुन्छ। सो हामीले के गर्नु पर्यो, भेरिएबल बनाउँ इन्टिजर I भन्ने फर्स्ट लुपको लागि, त्यो आई भन्ने लुपभित्र नै नेक्स्ट लुप चलाउनु लागि जे भन्ने, सो दुईवटा भेरिएबल बनायो। सरी, अर्को हाम्रो के छ, अब चाहिँ लुप रन गर्नुपर्ने हुन्छ, फर लुप युज गर्ने आई। अब चाहिँ आई र जे चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि पहिला सुरु आईमा जाउँ है। आईमा जाने, आई चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि चाहिँ यो लुप हेर्ने, यो लुप हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि पहिला सुरु कुन पोजिसन कहाँदेखि कहाँसम्म गइरहेको छ, जस्तै कि यो side right left hand side हेर्दाखेरि के हुन्छ, 1 1 1 1 1 छ, किन यसको ठ्याक्कै opposite side right hand side हेर्दा के हुन्छ, 5 4 3 2 1। भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि लुप के छ, 5देखि 1सम्म घट्दै घट्दै गइरहेको छ। सो हामीले चाहिँ जुन चाहिँ एसेन्डिङ अर्डरमा जुन चाहिँ सिमिलर नम्बर होइन, डिसिमिलर नम्बर, सिमिलर नभएको नम्बर साइड चाहिँ हेर्ने, जुन चाहिँ के भन्छ माथिदेखि तलसम्म हेर्ने, 5देखि 1सम्म गएको छ भनेपछि आईलाई चाहिँ हामीले के गर्नु पऱ्यो, 5देखि 1सम्म लानु पऱ्यो। So I equals to start हो 5बाट, हो कि होइन? आई चाहिँ जबसम्म हाम्रो लेस देन अथवा आई चाहिँ हाम्रो के हुन्छ 1सँग बराबर हुँदैन तबसम्म हामीले के गर्नु पऱ्यो, आईलाई माइनस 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 गर्नु पऱ्यो। बुझ्नु भइरहेको छ है? किन माइनस माइनस गरेको? किनभने 5देखि 1सम्म जानुपर्ने छ, स्टार्टिङ 5बाट पुग्नुपर्ने 1सम्म है। ठिक छ ल। फर अब चाहिँ के हुन्छ, जे लुपको लागि जे इक्वल्स टु जेको लागि के हेर्ने, फेरि राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड हेर्ने। यो भनेको स्टार्टिङ पोइन्टको लागि यहाँ के सबैमा 1 1 छ छैन, सो हामीले जेको अगाडि आई हेर्ने 1 राखिदिने सेमी कलम। फेरि जे कहाँसम्म पुग्नु पऱ्यो, J greater than equals to कहाँसम्म, यो साइडको रुल हुनु पऱ्यो 5 4 3 2 1 हो कि हो? 5 4 3 2 1 भनेपछि यो 5 4 3 2 1 कसरी को गइरहेछ, यो हाम्रो आई गइरहेछ। सो हामीले के गर्नु पऱ्यो यहाँ, आई गर्नु पऱ्यो जे प्लस प्लस, किनभने 1देखि आईसम्म जानुपर्छ, सो प्लस प्लस गर्ने। अब सिम्पली काम के हो, प्रिन्ट गर्ने, PRINT print F, कसलाई प्रिन्ट गर्ने, जेलाई प्रिन्ट गर्नुपर्ने हुन्छ है। %d/n, j। त्यसपछि के गरौँ, ए नयाँ लाइनमा ल्याउने काम नगरौँ है, फेरि बिग्रिन्छ। स्ल्यास टी गरौँ, स्ल्यास टीले के गर्छ तपाईँको स्पेस छोड्ने काम गर्छ। प्रिन्ट एफ स्ल्यास एन गरिदिउँ, नयाँ लाइनमा ल्याउने काम गर्छ यसले। यति गरिदिन्छ ठ्याक्क तपाईँको कोड के हुन्छ आउनु पऱ्यो सिरिज है। ओके ल, के आएको छ हाम्रो सेम आयो नि, 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 1 2 3 1 2 1 आएको छ। यो सिरिज आयो नि, यो प्याटर्न आयो है यतापट्टिको फर्स्ट प्याटर्न। ओके ल, अब स्टार्ट प्याटर्न ल्याउनु चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले केही गर्नु पर्दैन, यो जेलाई प्रिन्ट नगर्ने, कसलाई प्रिन्ट गर्नु पर्दैन, हामीले स्टार मात्रै गरिदिने, स्टार गरिदिने, प्रिन्ट गरिदिने, आइहाल्छ हाम्रो स्टार्ट प्याटर्न है सेकेन्ड क्वेसनको लागि। ओके ल, थर्ड क्वेसनको लागि चाहिँ अलिकति कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। थर्ड क्वेसनतिर जाउँ। यो के छ भने चाहिँ एबिसिडिई, एबिसिडी, एबिसी, एबी र ए भनेको छ। यसमा चाहिँ हामीले सानो एउटा कन्सेप्ट बुझौँ है, कन्सेप्ट बुझ्नु पऱ्यो है। फर्स्टमा हाम्रो कन्सेप्ट के छ भन्दाखेरि चाहिँ एबिसिडिई भनेपछि हाम्रो के हुन्छ भने एएससिआइआई, एस्काई भनेको बुझ्नु पऱ्यो है। एस्काई कोड, एस्काई कोडको बारेमा बुझौँ है। एस्काई कोड भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो कम्प्युटरले बुझ्ने भनेको binary number, BINA binary number हो, हो कि होइन? जुन चाहिँ हाम्रो केमा के को फर्ममा हुन्छ, कि 0 कि 1 को फर्ममा हुन्छ। सो अब कम्प्युटरले के गर्छ भन्दाखेरि हरेक नम्बरहरूलाई, जस्तै कि हरेक number or character, number or characters, character alphabetical character, alphabetic characters, क्यारेक्टरलाई के गरेको हुन्छ, एउटा एउटा कोड असाइन गरेको हुन्छ। जस्तै कि नम्बरकै कुरा गर्ने भए के हुन्छ भन्दाखेरि नम्बर 1लाई के हुन्छ, हामीले के भन्छ बाइनेरी फर्ममा 0 0 0 1, हो कि होइन? नम्बर 2लाई के भनिन्छ हामीले 0 0 0 2, सरी 0 0 1 0, हो कि होइन? यसरी चाहिँ के हुन्छ भन्दाखेरि नम्बर असाइन गरेको हुन्छ। सो त्यसै गरी हाम्रो के हुन्छ, क्यारेक्टरको लागि पनि नम्बर असाइन गरेको हुन्छ। सो हाम्रो क्यापिटल ए को लागि 65, हो कि होइन? र 65लाई चाहिँ केमा कन्भर्ट गर्ने, बाइनेरीमा कन्भर्ट गर्ने। फर्स्टमा क्यारेक्टरलाई नम्बरमा कन्भर्ट गरेको हुन्छ र नम्बरबाट चाहिँ के हुन्छ, बाइनेरीमा चाहिँ कम्प्युटरले के गर्छ, बुझ्ने काम गर्छ है। सो हाम्रो क्यापिटल ए को लागि चाहिँ नम्बर कति हुन्छ, एस्काई कोड कति हुन्छ, 65 हुन्छ। 65 के हुन्छ, एस्काई कोड है। सो अब हामीले चाहिँ यसमा त्यही एप्लाई गर्नु पऱ्यो। यति कन्सेप्ट बुझ्नु है। यसको बारेमा चाहिँ बुझेन भने चाहिँ म नेक्स्ट भिडियोमा चाहिँ डिटेली एस्काई कोड र अनि यसको बारेमा डिस्कस गरौँला है। अहिलेको लागि चाहिँ यति बुझिराखौँ, कमेन्ट डाउन गरिदिउँ। अब हाम्रो काम के हो भन्दाखेरि चाहिँ यहाँ यो सबै ठिक छ, एबिसिडी नै हो। अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 65 65 65 65, यो ए भनेको 65, बी भनेको 60, 66, 67, 68, 69 भनेपछि हामीले के भन्यो, 69देखि हाम्रो कहाँ पुग्नु पऱ्यो, 65, किनभने 65 भनेको हाम्रो के हो, क्यापिटल ए हो। सो यहाँ जे भनेको के भयो हाम्रो 65। अब प्रिन्ट कसलाई गर्नु पऱ्यो हामीले, प्रिन्ट हामीले जेलाई गर्नु पऱ्यो, तर हामीले के गर्नु पऱ्यो यहाँ क्यारेक्टरलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। सो क्यारेक्टर सी गरेर चाहिँ हामीले के गर्नु पऱ्यो, स्ल्यास टी नयाँ लाइनमा ल्याउने काम, ए स्पेस हुने काम गर्छ। सो हामीले केलाई प्रिन्ट गर्ने, जेलाई प्रिन्ट गर्ने। अब यसले चाहिँ के गर्छ, क्यारेक्टर प्रिन्ट गर्नुपर्ने हुन्छ। सो के आएको छ हाम्रो यहाँ आयो एबिसिडिई एबिसिडी सेम सेम यहाँ एबी अनि एबी र ए आएको छ है। यसमा हामीले टीलाई गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्पेस छोड्दैन है। यो टीलाई एकचोटि हटाऊँ, रन गरौँ, के आएछ? स्पेस छोडेको छ, अघि स्पेस छोडेको थियो, अहिले स्पेस छोडेको छैन। यो चाहिँ के हुन्छ, स्ल्यास टीले के गर्छ तपाईँको स्पेस छोड्ने काम गर्छ। सो स्ल्यास टी गरिदियो भने के हुन्छ तपाईँको, रन गऱ्यो भने के हुन्छ, स्पेस आउँछ, स्पेस। ओके ल फाइन। अब हाम्रो एबिसिडी क्यारेक्टर्स भयो होइन। फर्स्ट क्वेसन फर्स्ट प्याटर्न पनि भयो, सेकेन्ड पनि भयो, थर्ड पनि। अब लास्टमा जाउँ, ए के अरे फोर्थ क्वेसनमा जाउँ है। फोर्थ क्वेसन्स, अब फोर्थ क्वेसन हाम्रो के छ भन्दाखेरि चाहिँ 5 5 5 5 4 4 4, जस्तै फाइभमा कतिवटा डिजिट हुन्छ, पाँचवटा, सो पाँच पाँचवटा 5 5 5 5। त्यसपछि फोरमा जतिवटा फोर डिजिट छ त्यतिवटा फोर प्रिन्ट गर्नुपर्ने। सो त्यसरी हाम्रो प्याटर्न बनेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ, पहिला सुरु आईलाई गर्नुपर्छ हुन्छ है, यसलाई काटौँ है, यसबाट हामीले काम गरौँ है। पहिला सुरु हाम्रो के छ, फाइभदेखि वानसम्म गएको छ, दुइटै साइडमा हेरेको छ। चेन्जेसवाला चाहिँ के छ भन्दाखेरि फाइभदेखि वानसम्म गएको छ। हामीले के गर्नुपर्छ, फाइभदेखि वानसम्म हाम्रो के गर्नुपर्छ, जानु पऱ्यो I, okay न। त्यसपछि के छ, प्रिन्ट 5 5 5 5 प्रिन्ट छ। सो यसमा चाहिँ हामीले के गर्नु पऱ्यो, जे वानदेखि केमा पुग्नु पऱ्यो, आईसम्म, ठिक छ। प्रिन्ट जे होइन, यसरी प्रिन्ट I गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। एकछिन प्रिन्ट I गऱ्यो भने फाइभदेखि वान यो फाइभसम्म जान्छ। ओके ल, ए यहाँ स्टारलाई पो खै त स्ल्यास सीलाई क्यारेक्टर होइन, स्ल्यास डी है। ओके ल, हाम्रो यो प्याटर्न आयो है, 5 5 5 4 4 3 3 2 2 1 आएको छ है। कसरी गरेको भन्दाखेरि तपाईँको इनिसियल पोइन्ट रो यो तल माथिदेखि तल रो के भन्छ यसलाई, कोलम चाहिँ यो माथिको अगाडिको फर लुपले काम गर्यो। यो रो प्रिन्ट गर्ने, रोको लागि चाहिँ यो छ नि, यो रोको लागि चाहिँ के गर्ने काम गरिरहेको छ, यो जेले प्रिन्ट गर्ने काम गरिरहेको छ। सो हामीले चाहिँ यसरी चाहिँ यो सिरिज निकाल्न सकिन्छ है। र अर्को भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ 1 1 1 2 2 2 3 3 3 4 4 4 5 भनेर चाहिँ यो सिरिज छ। यसलाई चाहिँ हामीले कसरी प्रिन्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ वानदेखि के छ फाइभसम्म गएको छ। हामीले यसलाई के गर्नु पऱ्यो, वानदेखि फाइभसम्म लानु पऱ्यो, प्लस प्लस गर्नु पऱ्यो। त्यसपछि यो भएन, एकछिन जेआई होइन, जेलाई चाहिँ ठ्याक्कै के गर्नु पऱ्यो हामीलाई, आईदेखि to I J minus minus start हुने फाइभ सम्झने। अब हामीले कसलाई प्रिन्ट गर्ने, जेलाई प्रिन्ट गरौँ एकचोटि। Let's run the code. के भइरहेको छ यहाँ, code run successfully but did not show. यहाँ के समस्या आयो, पर्सेन्टेज डी के रन, किन रन नभएको, नेट गयो कि क्या हो। ल ठिक छ, ल अहिले यो क्वेसन छोडौँ, अर्को यो क्वेसन्स गरौँ। यो क्वेसन अहिले छोडिदिउँ, लास्ट वान क्वेसन्स गरौँ है। हाम्रो लास्टमा क्वेसन के छ भन्दाखेरि चाहिँ यसलाई फेरि एकचोटि काटेर ल लास्टमा क्वेसन के छ भन्दाखेरि वान यो दुइटा नि, यो रो लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो 1 1 1 छ, राइट ह्यान्ड साइडमा के छ 1 2 3 4 5 छ। सो वानदेखि केमा गएको छ तलसम्म फाइभसम्म गएको छ। सो हामीले आईलाई गर्नु पऱ्यो। फर I कहाँदेखि स्टार्ट हुने, यो साइडमा नि वानदेखि फाइभसम्म छ। So 1 greater than equals to 5, त्यसपछि I plus plus. किन वानदेखि फाइभसम्म गरेको, यो साइडमा वानदेखि फाइभसम्म गएको छ, यो साइडमा फाइभदेखि वानसम्म गएको थियो, त्यही भएर हामीले फाइभदेखि वानसम्म गर्नु पर्थ्यो। सो यो केसमा के छ हाम्रो वानदेखि फाइभसम्म गएको छ। सो यो गरौँ है, फेरि अर्को लुप चलाऊँ, फर जे। फर जेमा के छ तपाईँको यो साइड दुईवटा साइड लेफ्ट ह्यान्ड साइड, यो भनेको left hand side, left hand साइडमा के युज गर्नु पऱ्यो 1 1 1 छ। So J equals to 1, J greater than equals to वानदेखि फाइभसम्म गएको छ, जुन भनेको हाम्रो आयो जे प्लस प्लस। अब प्रिन्ट मात्र गर्ने, प्रिन्ट कसलाई गर्ने, जेलाई गर्ने, पर्सेन्टेज डी स्ल्यास स्ल्यास डी गरिदिउँ, स्पेस छोड्ने काम गर्छ। जेलाई के गर्ने, प्रिन्ट गर्ने, यता चाहिँ प्रिन्ट एफ गरिदिउँ, किन गर्ने, नयाँ लाइनमा ल्याउने काम गर्छ, नभए एउटै लाइनमा के हुन्छ, मिक्स हुन्छ। Let's run the code. Okay ल, 1 1 2 3 यो सिरिज आएको छ, यो हामीले सिरिज गरेको छ नि लास्ट क्वेसन, यो सिरिज आएको छ है।
ल ठिक छ। ल अब चाहिँ यो एउटा क्वेसन गरौँ है। यसमा के छ भन्दाखेरि 1 देखि 5 सम्म गएको छ, 1 देखि 5 सम्म गएको छ, 1 देखि 5, 1 देखि 5, ल ठिक छ। ल 1 1 1 प्रिन्ट हुनु। यसपछि हामीले केलाई प्रिन्ट गर्छौँ, आईलाई प्रिन्ट गर्छौँ। त्यसपछि 1 1 2 2 2 लगाएको छ है। अब चाहिँ हामीले के गर्नु पर्यो, यहाँ कहाँसम्म जानु पर्यो भन्दाखेरि चाहिँ यसलाई आई गरिदिउँ, 2 माइनस माइनस गऱ्यो भने चाहिँ ठ्याक्कै स्कुल अघि कस्तो आउने हो किन। ओके ल 1 2 3, यो प्याटर्न आएन है, अर्कै प्याटर्न आयो। 1 आयो, 2 आयो, यो अर्कै प्याटर्न बन्यो। 1 2 3 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 1 2 3 4 5 plus 1 1 1 print हुनुपर्ने। नभए यो स्टार्टिङ हुने आईबाट अनि ग्रेटर देन इक्वल्स टु 5 गरिदिउँ होइन। ल ठिक छ, अब चाहिँ मिल्छ होला। ओके ल 5 आएछ। स्टार्ट हुने 5बाट greater than equals to 5 print J. Start हुने ए यहाँ प्लस प्लस गरिदिनुपर्छ है, प्लस प्लस गऱ्यो भने चाहिँ ठ्याक्क अब चाहिँ हाम्रो कोड आउनु पऱ्यो है। सिन्ट्याक्स इरर, ए यहाँ जे गएछ। ओके ल फाइन, होइन के आयो हाम्रो, यो आउनु पर्ने 1 2 3 4 आइरहेछ है, आइरहेछ जे लाइन। अब चाहिँ मिल्यो है, अब चाहिँ मिल्यो ल तपाईँको। ल आईलाई प्रिन्ट गऱ्यो भने आयो हाम्रो एन्सर। यसरी चाहिँ हाम्रो के हुन्छ, यो कोड रन हुन्छ है। आईको लागि 1 देखि 5 सम्म, अनि त्यसपछि के रहेछ यहाँ आईलाई चाहिँ के रहेछ, स्टार्टिङ हुने आईदेखि र 5 सम्म बढ्नु पऱ्यो, किनभने हाम्रो आई चाहिँ के हुन्छ नेक्स्ट यो बढिराख्ने भनेको के हो, हाम्रो आई हो नि त। सो आईलाई चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो भिडियोलाई पज गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, यो भिडियोलाई हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट ओके न गरिदिनु होला। हाम्रो च्यानल भनेको यही हो, समीर क्लासरुमलाई यसरी गएर सर्च गरेर चाहिँ यहाँ गएर तपाईँले के हुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ है। यहाँ प्लेलिस्टमा गएर पनि तपाईँले यो भिडियोजहरू हेर्न पाउनुहुन्छ। यहाँ गएर पनि मजाले हेरिदिनु, साथीहरूलाई सेयर गरिदिनु है। ल thank you for watching this video, take care, bye bye.
Okay, let's go.